भइसकेपछि पनि त्यो जुन संरचना हो त्यो संरचना नबदलिकन अब विशुद्ध तपाईँको चाहिँ एउटा आन्दोलन हुन्छ, परिवर्तन हुन्छ, मान्छे उनी हुन्छन्, प्रवृत्ति उही हुन्छ। जनताले परिवर्तन हुँदाखेरि तपाईँको चाहिँ नि अब ठुलो आशा आकाङ्क्षा राखेका हुन्छन्। त्यो संरचना उस्तै, आर्थिक स्थिति उस्तै, धार्मिक स्थिति उस्तै, सांस्कृतिक स्थिति उस्तै। अब त्यसमा चाहिँ चेन्ज आए, राणा गए पनि, राजा गए पनि, अब चाहिँ लोकतन्त्र गए पनि, गणतन्त्र आए पनि त्यो उपरी संरचना उही छ। त्यसो भएर चाहिँ नेता बदलिन्छन्, मन्त्रीहरू बदलिन्छन्, राष्ट्र प्रमुख सरकार प्रमुख बदलिन्छन्। अधिरचना भन्छ नि संरचना, शिक्षा प्रणाली उही छ, आर्थिक प्रणाली उही छ, सांस्कृतिक प्रणाली उही छ। अब त्यसो भएपछि त अब मान्छे आउँछ जान्छ फेरिन्छन्। अब जनताको अवस्थामा चाहिँ परिवर्तन नआएको हुनाले बडो समस्या छ। यी कुरा मैले अवधारणामा पनि छ, म पढेर यहाँ सुनाउँछु। बाँकी समयमा अरू छलफल पनि गरौँला। म सुरु गरेँ। अध्यक्षज्यू, यस गोष्ठीमा उपस्थित अतिथि तथा सहभागी सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। नेपालमा 250 वर्षभन्दा बढी समयसम्म राजतन्त्रात्मक शासन प्रणाली रह्यो। हामीले उक्त शासन प्रणाली एक दशक अघि अन्त्य गर्ने गणतन्त्रात्मक लोकतान्त्रिक शासन प्रणाली स्थापना गरेका छौँ। राजतन्त्रको त्यति सहजै अन्त भएको होइन। राजतन्त्र निरङ्कुश अधिनायकवादी व्यवस्था थियो। राजा महाराजाहरूको सामन्ती दम्म र उनीहरूको हुकुमको आधारमा त्यो व्यवस्था चलेको थियो। राजाको जेठो छोरो जन्मँदा साथ राज्यको उत्तराधिकारी हुन्थ्यो र देशको शासक बन्थ्यो। यस्तो व्यवस्थाबाट देश र जनताको विकास हुने कुरै भएन। राजतन्त्रका विरुद्ध नेपाली जनताले लामो र दमनका बावजुद कठिन सङ्घर्ष गरेका थिए। ती सङ्घर्षहरूद्वारा समय समय केही अधिकारहरू जनताले खोज्दै पनि आएका थिए। त्यसको विपरीत तत्कालीन राजा ज्ञानेन्द्रले तत्कालीन सीमित अधिकार सहितको बहुदलीय व्यवस्थालाई समेत अन्त गर्न प्रतिगामी कदम चाले। उक्त प्रतिगामी कदमका विरुद्ध हामी नेपालका 7वटा राजनीतिक दलहरूले प्रतिगमन विरोधी आन्दोलन सुरु गऱ्यौँ। त्यो आन्दोलनपछि महान संयुक्त जनआन्दोलन 62-63 को रूपमा परिणत भयो। उक्त आन्दोलनले नेपालमा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना भएको हो। उक्त जनआन्दोलनका महत्त्वपूर्ण उपलब्धिहरू राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना, धर्मनिरपेक्षता, जनताका मौलिक हक अधिकारको स्थापना आदि हुन्। यी कुराहरू संविधान सभाको निर्वाचनद्वारा बनेको संविधान सभाद्वारा बनाइएको संविधानले प्रत्याभूत गरेको छ। यो नेपालको राजनीतिक इतिहासमा महत्त्वपूर्ण ऐतिहासिक उपलब्धि हो। यो उपलब्धिको साथमा सङ्घीयता, नायकता सम्बन्धी खुकुलो र कमजोर व्यवस्था लगायत केही गलत र कमजोर व्यवस्था छन्। यस प्रकारका गलत, कमजोर र कमी रहेका प्रावधानहरूलाई हटाउने सङ्घर्ष गर्दै यो संविधानलाई रक्षा र कार्यान्वयन गर्न हामीले जोड दिएका छौँ। अविकसित, पिछडिएको वा सामन्ती प्रकारको सामाजिक स्थितिमा नै राजतन्त्र जस्तो निरङ्कुश अधिनायकवादी र पिछडिएको शासन प्रणाली कायम हुने हो। राजतन्त्रको अन्त्य गरी गणतन्त्रको स्थापना भए पनि देशको अर्ध औपनिवेशिक र अर्ध सामन्ती अवस्थामा परिवर्तन भएको छैन। परम्परागत कृषि, रेमिट्यान्स र वैदेशिक ऋण अनुदानबाट देश चलेको छ। उत्पादन र वितरण प्रणालीमा परिवर्तन नभएसम्म सामाजिक परिवर्तन, विकास र न्याय हुन सक्दैन। हाम्रो देश साम्राज्यवादी मुलुक, विशेष गरी भारत र चीनको बजार क्षेत्र बनेको छ। साम्राज्यवाद र बहुराष्ट्रिय कम्पनीहरूको शोषणमा परेको छ। विशेष गरी भारतसँग 1950मा भएको असमान सन्धि लगायत सन्धि सम्झौताहरूले नेपालको राष्ट्रिय हित, सार्वभौमता र स्वतन्त्रतामा आँच पुगेको छ। देशको यो अर्ध औपनिवेशिक र अर्ध सामन्ती अवस्थालाई बदल्न नयाँ जनवादी व्यवस्था स्थापना गर्नुपर्ने आवश्यकता छ। त्यो नयाँ जनवादी व्यवस्था स्थापना गर्नको लागि पनि अहिले हामीले सङ्घर्ष गरी ल्याएका गणतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता, जनताका मौलिक हक, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली, संसदबाट निर्वाचित कार्यकारी सरकार प्रमुख, प्रेस स्वतन्त्रता, विभिन्न भाषाहरूलाई राष्ट्रिय भाषाको मान्यता, दलित, महिला, जनजाति, थारू, मुस्लिम, मधेसीहरूको हक अधिकारको सुनिश्चितता, उनीहरूको अवस्थामा सुधारको लागि बनेको छुट्टा छुट्टै आयोग सम्बन्धी प्रावधानहरू सकारात्मक छन्।
र यिनको रक्षा गर्दै थप हक अधिकारको लागि सङ्घर्ष गर्दै जानुपर्दछ। यहाँ यो कुरा पनि उल्लेखनीय छ कि भारतीय विस्तारवाद, क्षेत्रीयतावाद र विखण्डनकारी पुनरुत्थानवादी र वामपन्थी सङ्कीर्णवादीहरूले उपरोक्त सकारात्मक व्यवस्था भएको संविधानको प्रकारान्तरले उपेक्षा वा विरोध गरिरहेका छन्। उनीहरूले संविधानको कार्यान्वयन गर्न नदिने, यसलाई राष्ट्रहित विपरीत संशोधन गर्ने वा अन्त गर्न चाहेका छन्। राष्ट्रहित विपरीत संविधान संशोधन गर्दै जाँदा वा संविधानको अन्त गर्दा गणतन्त्रको पनि अन्त्य हुन सक्दछ। गणतन्त्रको अन्तले राजतन्त्रको पुनर्स्थापना हुन सक्दछ। तसर्थ योभन्दा प्रगतिशील वा क्रान्तिकारी प्रकारको संविधान निर्माण गर्ने अवस्था नहुने बेलासम्म यो संविधानको रक्षा र कार्यान्वयन हुनुपर्छ। गणतन्त्रको स्थापना भएपछि स्थानीय निकाय, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। केन्द्र र 6वटा प्रदेश सरकार नेकपाको बनेको छ। यो सकारात्मक कुरा हो। यी सरकारलाई प्रतिक्रियावादी वा नेका, राप्रपा, मधेसवादीहरूको जस्तै ठान्ने गल्ती गर्नुहुन्न। हामीले यहाँ यो स्मरण गर्न आवश्यक छ कि गत प्रदेश सभा तथा प्रतिनिधि सभाको चुनावमा एमाले र माओवादी केन्द्रको एउटा चुनावी मोर्चा र नेका, राप्रपा, मधेसवादीहरूको अर्को चुनावी मोर्चा बनेको थियो। त्यति बेलादेखि नै नेकाका कैयौँ नेताहरूले धर्मनिरपेक्षताको विरोध गरिरहेका थिए। राप्रपाले धर्मनिरपेक्षताको अन्त र राजतन्त्र पुनर्स्थापना गर्न सङ्घर्ष गरिरहेको थियो र छ। मधेसवादीहरूले यो संविधानको विरोध गर्दै विखण्डनकारी गतिविधिहरू तीव्र रूपमा गर्दै आएका थिए र छन्। त्यो अवस्थामा नेका नेतृत्वको मोर्चालाई हराउने र वाम पक्षधरलाई जिताउने नीति नै सही हुन्थ्यो। राष्ट्रिय जनमोर्चाले त्यही नीति लियो। अहिले नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय सरकार बनेको छ। यो सकारात्मक कुरा हो, तर यसमा पछि मधेसवादी दललाई समावेश गरिएको छ। त्यो आवश्यक थिएन र सही पनि छैन। हामीले यो सरकारलाई समर्थन गरिरहँदा यो कुरा पनि साथमा ध्यान राख्नुपर्छ कि एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको चरित्र ढुलमुल, अवसरवादी, सम्झौतापरस्त छ। यस्तो शक्तिको नेतृत्वमा बनेको सरकारले सधैँ देश, जनता र सत्यको पक्षमा दृढतापूर्वक काम गर्न सक्दैन। अझ सरकारमा मधेसवादीहरूको सहभागिता र समर्थन लिनुले त्यो झन कमजोर र सम्झौतापरस्त बन्ने सम्भावना छ। जनताका अपेक्षा र आवश्यकता धेरै छन्। सरकारले जनताका अपेक्षा र आवश्यकता पुरा गर्ने तरिकाले काम गरेको छैन। संविधान र स्वयं नेकपाको चुनावी घोषणापत्रमा समाजवाद उन्मुख नीति र कार्यक्रम हुने कुरा उल्लेख छ, तर सरकारको पहिलो वर्षको नीति र कार्यक्रम त्यस प्रकारको आएन। कतिपय सकारात्मक कार्य जस्तो कि यातायात क्षेत्रको एकाधिकार हटाउन, सुन तस्करलाई कारवाही गर्न, सनु तस्कर सनु भएछ है सुनको ठाउँमा सच्याउनु होला, सुन तस्करलाई कारवाही गर्न आदि आँटेको थियो। तर भ्रष्ट र परम्परागत कर्मचारी तन्त्र, माफिया तन्त्र, कमिसन तन्त्र, सिन्डिकेट, सत्तासीन दलका भ्रष्ट कार्यकर्ता इत्यादिको जन्जाललाई तोड्न सकेन। सरकार असफल हुँदै गइरहेको छ। सरकार यसरी असफल बन्दै जाने हो भने सरकार र राजनैतिक दलहरूप्रति पनि निराशा, विरोध र विद्रोहको स्थिति उत्पन्न हुन्छ। त्यसको परिणाम गणतन्त्रसहित सकारात्मक उपलब्धिहरूप्रति पनि विरोध हुन थाल्छ। अहिलेको सरकार संसदमा बहुमतको हिसाबले 2/3 संसदको समर्थनको सरकार छ, तर त्यही रूपमा यो शक्तिशाली छैन। नेका र राप्रपाका यसको विरोधमा छन्। क्षेत्रीयतावादी आफ्ना माग पुरा गराउने शर्तमा सरकारमा गएका वा समर्थन गरेका छन्। संसद बाहिर वामपन्थी सङ्कीर्णवादी यसको विरोधमा छन्। हाम्रो देशको राजनीतिमा सधैँ भारत हाबी रहेको छ। भारत नेपालको कमजोर सरकारको पर्खाइमा छ। भारत नेपालको कमजोर सरकारको पर्खाइमा छ। यस प्रकारको स्थितिमा सरकारले सकारात्मक काम गर्न सकेन भने जनताको विरोध सुरु हुनासाथ सरकार चौतर्फी घेराबन्दीमा पर्ने कुरालाई अस्वीकार गर्न सकिन्न। त्यो घेराबन्दी देशी विदेशी प्रतिक्रियावादी, विखण्डनकारी, पुनरुत्थानवादी र वामपन्थी सङ्कीर्णवादीहरूको नहोला भन्न सकिँदैन। त्यो स्थितिमा गणतन्त्र र राष्ट्रियता सीमित प्रजातान्त्रिक प्रणालीमाथि नै खतरा उत्पन्न हुन्छ। राजनीतिक परिवर्तन भए पनि त्यसको सकारात्मक परिवर्तन देशको आर्थिक, सामाजिक र मानिसको जीवनमा पर्न सकेको छैन।
यस प्रकारको सरकारले काम गर्न सकेको छैन। महँगी बढेको छ, कर बढेको छ, हत्या, हिंसा, बलात्कार घटना बढेका छन्, तस्करी, भ्रष्टाचारमा कुनै कमी आएको छैन। त्यस प्रकारका अपराधीहरूलाई सरकारले कारवाही गर्न सकेको छैन। सरकार र राजनैतिक दलप्रतिको जनताको असन्तोष बढेर गएको छ। यो असन्तोष विरोधमा र विरोध विद्रोहमा परिणत भई त्यसको कोपभाजन गणतन्त्र पर्न सक्दछ। यो संविधानको मुख्य उपलब्धि गणतन्त्र हो। भारतीय विस्तारवाद यो संविधानको विरुद्ध छ। भारतमा कट्टर हिन्दूवादी भाजपाको सरकार छ। त्यसले नेपाललाई हिन्दू राज्य बनाउने र हिन्दू राज्यको आडमा राजतन्त्रलाई फिर्ता ल्याउन चाहेको छ। यो सबैलाई थाहा भएको कुरा हो कि नेपालमा भारतीय विस्तारवादको प्रभाव र हस्तक्षेप हुँदै आएको छ। नेपाली काङ्ग्रेसले राजतन्त्र सहितको प्रजातन्त्रको वकालत गर्दै आएको थियो। संयुक्त जनआन्दोलन 62-63 अन्त्यतिर आएर मात्र राजतन्त्र रहितको प्रजातन्त्रको पक्षमा आएको थियो। नेपाली काङ्ग्रेसको निर्णयले नेपालका राजनीतिक दलहरूको राजतन्त्रको अन्त्य गर्नको लागि अभूतपूर्व एकता भएको थियो। त्यो एकताले नै राजतन्त्रको अन्त्य गरेको हो। तर आज नेकाका महामन्त्री सहित त्यसका केन्द्रीय नेताहरूले धर्मनिरपेक्षताको विरोध गरेका छन्। त्यसले प्रकारान्तरले राजतन्त्र पुनर्स्थापना हुने खतरा छ। राप्रपा खुलेआम राजतन्त्र वकालत गरिरहेको छ। उसको राजतन्त्र पुनर्स्थापना गर्ने राजनीतिक कार्यक्रम नै छ। पूर्व राजाको पहल कदमी विभाजित राप्रपाहरूको एकता हुने सम्भावना छ। पूर्व राजा स्वयं पनि पुरानै शाही तरिकाले राष्ट्रिय चाडपर्व, धार्मिक तथा सांस्कृतिक अवसरमा सरिक हुने र नेपाली राजनीतिप्रति विरोध प्रकट गर्दै आएका छन्। जातिवादी, क्षेत्रीयतावादी, वामपन्थी सङ्कीर्णवादी गणतन्त्र, राष्ट्रियता, लोकतन्त्र वा संविधानको रक्षा र सम्वर्धन होइन कि प्रकारान्तरले तिनको विरुद्ध गतिविधि गरिरहेका छन्। यसकारणले वर्तमान राजनीतिक परिस्थिति अझ त्यसतर्फ अग्रसर भयो भने राजतन्त्र पुनर्स्थापना हुने गम्भीर खतरा छ। तर यहाँ यो उज्जवल पक्ष पनि छ कि नेपाली जनता जब जब अन्याय बढ्छ, राष्ट्रियतामाथि सङ्कट आइपर्छ, राजनीतिक दलहरूले प्रजातान्त्रिक वा राष्ट्रियताको लागि सङ्घर्षको आह्वान गर्छन्, तब तब ती सङ्घर्षमा उत्रने गरेका छन्। त्यसकारण राजतन्त्र सामन्तवादको राजनीतिक सत्ता जुन विश्वभरबाट समाप्त हुँदै गएको छ, युगले छोडेको र निरङ्कुश अधिनायकवादी व्यवस्थालाई नेपाली जनताले पुनर्स्थापना हुन दिने छैनन्। हामीले राजतन्त्रको पुनर्स्थापनाका आधार र त्यो खतराका विरुद्ध जनतालाई सूचित र सचेत गराइरहनुपर्छ। धन्यवाद।
धन्यवाद अध्यक्ष कामरेड, कार्यपत्र प्रस्तुत गर्नुभयो र यो कार्यपत्रको बारेमा र आफ्ना विचार राखिदिनको लागि म नेकपा क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य कामरेड दिनेश शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय जनमोर्चा काठमाडौँ जिल्लाद्वारा आयोजित वर्तमान राजनीतिक परिस्थिति र राजतन्त्र पुनर्स्थापनाको खतरा विषयक यस अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्षज्यू र अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरूमा नेकपा क्रान्तिकारी माओवादीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई अभिवादन। अब जुन विषयवस्तुमा यहाँ कार्यपत्र एउटा यो छलफलको लागि प्रस्तुत भयो, पहिलो कुरा यो राजतन्त्र 240 वर्षदेखि यो देशमा राजतन्त्रले शासन गर्यो। राज्य सत्ता भनेको समग्र विषयवस्तुहरू हुन्छ, त्यसमा सुरक्षा निकाय हुन्छ, सरकार हुन्छ, नियम कानुनहरू हुन्छन् र यो समय र यो समग्र मिलेर एउटा राज्य सत्ता बन्छ।
पहिलो कुरा के हो भने नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले सबैभन्दा पहिले एउटा स्पष्ट हुनुपर्ने विषयवस्तु कहाँ हो भने पुरानो एउटा परम्परावादी, पुनरुत्थानवादी, एउटा सामन्ती एउटा विचारलाई बोकेर अगाडि बढेको जुन राजतन्त्रात्मक राज्य सत्ता हो र त्यो राज्य सत्ताको अन्त गर्नुपर्छ। पहिलो कुरा अन्त गर्नुपर्छ। त त्यो राज्य सत्ताको अन्त गर्ने भनेको केवल राजाको मात्रै अन्त्य गर्ने होइन, त्यहाँ त हरेक विषयवस्तुहरू छन्। जो मैले अघि नै भने कि यहाँ सुरक्षा निकायदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर सबै विषयवस्तुहरूमा हामीले त्यसलाई समाप्त गऱ्यौँ भने त्यसपछि मात्रै के हो त भने यहाँ सर्वहारा वर्गको लागि जुन तवरबाट क्रान्तिकारी कम्युनिस्टहरूले सङ्घर्षहरू गर्दै आएका छन् त्यो मार्क्सवाद, लेनिनवाद, माओवादको चाहिँ फिलोसफी अनुरूप हो, त्यो अनुरूपको राज्य सत्ता यहाँ स्थापना हुन्छ र त्यसपछि एउटा वर्गले अर्को वर्गमाथि के हो त भन्दाखेरि चाहिँ विजय प्राप्त गरेर त्यसपछि यहाँ के हो त राज्य सत्ता चल्छ र त्यसपछि चाहिँ त्यो अगाडि बढ्छ। त्यसका उत्पादन प्रणालीहरू, त्यसका वितरण प्रणालीहरू, त्यसका चाहिँ सामाजिक चाहिँ नीति नियमहरू, यी सबै कुराहरू के हो भने फरक हुन्छन्। तर हाम्रो नेपालमा के भयो भने केही लामो समयदेखि एउटा फरक फरक खालका र पृथक खालका चाहिँ सोचाइहरू, बुझाइहरू क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा पनि हुनुको कारणले गर्दाखेरि यहाँ के हो त भन्दाखेरि हरेक पटकका आन्दोलनहरूले सेटब्याक खाने र त्यसपछि के हो त भने पुनरुत्थानवादी तत्त्वहरूले चाहिँ चलखेल गर्ने ती ठाउँहरू प्रशस्त रूपमा चाहिँ त्यो विद्यमान रूपमा हिजो पनि थिए र त्यो आज पनि छन् र जसले गर्दाखेरि चाहिँ फेरि राजतन्त्रले चाहिँ त्यो टाउको उठाउने त्यो ठाउँ पाएको छ। पहिलो कुरा। दोस्रो कुरा के हो भने यो राजतन्त्रलाई, राजतन्त्रात्मक सत्तालाई समाप्त गर्नको निमित्त कसरी त्यो सम्भव भयो त? यो कार्यपत्रमा यहाँ उल्लेख छ, 62-63 सालको आन्दोलनले राजतन्त्रलाई समाप्त गर्यो। के त्यति मात्रै हो? होइन। त्यसैले यो कार्यपत्र के छ त भन्दाखेरि त्यो आफैमा अपुरो छ। 10 वर्षसम्म नेकपा माओवादीले जनयुद्ध गर्यो, सेना निर्माण गर्यो र त्यसपछि सङ्घर्ष लड्यो र त्यसपछि के हो त भन्दाखेरि चाहिँ 12 बुँदे जुन सहमति भएको छ र त्यो 12 बुँदे सहमति भएपछि मात्रै नेपाली काङ्ग्रेसहरू एउटा शर्तमा तिनीहरू यहाँ आएका हुन्, राजतन्त्र फाल्ने सहमतिमा। यहाँ उल्लेख गरिएको छ काङ्ग्रेसले संवैधानिक राजतन्त्र चाहिँ चाहेको थियो भन्ने कुरा छ, तर काङ्ग्रेसले मात्रै हो होइन। तपाईँ अरू पनि जो आफूलाई कम्युनिस्ट भनिएका तर कम्युनिस्ट होइनन्, त्यति बेलाको तात्कालीन नेकपा एमाले जसले के हो त भन्दाखेरि चाहिँ संवैधानिक राजतन्त्रको चाहिँ जो वकालत गरेको थियो र त्यही खालको जुन चाहिँ 46 सालको आन्दोलन पछाडि बनेको 47 सालको संविधानमा त त्यही कुरा लेखिएको थियो र तिनै पार्टीहरू होइन सरकारमा गएर यही राजतन्त्रलाई जोगाउनुको निमित्त हिँडेका हो, ती शक्तिहरू पनि थिए जो आफूलाई कम्युनिस्ट भन्दछन् र अहिले सत्तामा छन् है। त तिनीहरूको दिमागमा परिवर्तन आयो या के हो त भन्दाखेरि परिस्थितिले तिनीहरू बाध्य भए? प्रश्न यहाँ हो, तिनीहरू परिस्थितिले बाध्य भएका हुन् या उनीहरूको दृष्टिकोणमा चेन्ज आएको हो साँच्चीकै? त मैले के देख्छु त भन्दाखेरि चाहिँ त्यो चेन्ज आएको छैन, अझै पनि हामीले देखिराखेका छौँ कि त्यो के हो त भन्दाखेरि चाहिँ यो जुन संविधान बन्दाखेरि त्यसको एउटा बाटो छ, त्यो 12 बुँदे सहमति आदि इत्यादिको बारेमा त्यो विषयमा हाम्रो पार्टीको धारणा अर्कै छ। तर के हो त भन्दाखेरि चाहिँ यो पछिल्लो चरणमा आउँदाखेरि जब के हो त भने पहिलो संविधान सभामा जुन तवरबाट नेपाली जनताहरूले भोट दिएर चाहिँ आंशिक रूपमा परिवर्तन चाहने पक्षहरूलाई चाहिँ संविधान सभामा के हो त केन्द्रित जो गरेको थियो र त्यो संविधान सभालाई विघटन गराउने र त्यसपछि प्रायोजित रूपमा दोस्रो संविधान सभाको निर्माण गरेर त्यसपछि प्रायोजित खालको संविधान बनाउने जुन खालको चाहिँ के हो त हरकत भयो हो, समस्या यहाँनिरबाट हो, यहाँबाट सुरु भयो समस्या। के पहिलो संविधान सभामा गएका संविधान सभाका सदस्यहरू चित्रबहादुर कमरेड पनि हुनुहुन्थ्यो, के उहाँहरू असक्षम भएर हो? ती 601 जना के काम गर्न नालायक भएर हो? त्यो 4-4 वर्षसम्म बसेर चाहिँ संविधान बनाउन सकेको होइन। त्यहाँ के हो त भन्दाखेरि चाहिँ बुर्जुवाहरूले आफ्नो अधिकार त्यहाँ खोसिन्छ, अब धेरै जसो अधिकार खोसिन्छ भन्ने खालको सङ्केत उनीहरूले देखे, त्यो पाए उनीहरूले। हो, त्यसकारण के हो त भन्दाखेरि त्यसलाई विघटन गरेर प्रायोजित रूपमा त्यसपछि के हो त भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन गरियो। हो, यहाँनिरबाट अब के हो त भन्दाखेरि पुनरुत्थानवादी तत्त्वहरूले, प्रतिक्रियावादी वर्गले त्यसपछि चलखेल गर्ने र आफ्नो फेरि चाहिँ गुमेको चाहिँ स्थितिलाई सुदृढ गर्ने ठाउँ के हो हो यहाँबाट प्राप्त गरेको छ। र अहिले जो बनेको जुन संविधान हो र त्यो संविधान नै के त भन्दाखेरि त्यो खोट छ, त्यो प्रायोजित रूपमा बनेको जो संविधान छ हो, त्यस कारणले के हो त भन्दाखेरि चाहे राजतन्त्रको कुरा गर्नुहोस् चाहे अरू अरूको कुरा गर्नुहोस्, हो यहाँनिर के भयो त भन्दाखेरि चाहिँ नि अब चलखेल गर्ने त्यो प्रक्रियाहरू चाहिँ सुरुवात भयो। त्यो सुरुदेखि नै भइरहेको छ, अहिले पनि भइरहेको छ। तपाईँ भन्नुहोस् कि त्यो संविधानले के राजतन्त्रलाई सदाको निमित्त समाप्त पारेर अब जब तिनले त्यस्तो खालको पुनरुत्थानवादी चलखेल गर्छन् र तिनलाई के हो त समातेर जेल हाल्ने तिनीहरूसँग तागत छ अहिले? किन गर्दैन? यदि त्यो संविधान यदि सही थियो भने, सही छ भनेदेखि चाहिँ त्यो पुनरुत्थानवादी तत्त्वहरूलाई त समातेर जेल हाल्नु पर्यो नि, जो जनताका विरोधी छन्, दुश्मन छन्। हो, यो गर्न सक्छ, यो तागत छ भन्ने छैन। हो, त्यसकारण के हो त भन्दाखेरि त्यो संविधान नै त्रुटिपूर्ण छ। पहिलो दोस्रो कुरा के हो त भन्दाखेरि यहाँनिरबाट हो। त्यसैले के हो त भने हामीले यो विषयवस्तुलाई कहाँनिरबाट चाहिँ त्यो त्रुटि भयो र त्यसपछि त्यो चलखेल गर्ने चाहिँ त्यो अवसरहरू चाहिँ उनीहरूले प्राप्त गरे भन्ने कुरा हामीले के हो त भन्दाखेरि त्यहाँ खोजिनुपर्छ भन्ने म के हो त भन्दाखेरि यो कुरो यहाँहरूलाई म राख्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट। अब रह्यो कुरा के हो त भन्दाखेरि चाहिँ यो गणतन्त्रको कुरा। यो गणतन्त्र भनेको बुर्जुवा गणतन्त्र हो। यो बुर्जुवा गणतन्त्र हो। तपाईँ बुर्जुवा गणतन्त्र भएका तपाईँ थुप्रै देशहरू तपाईँ देख्नुहुन्छ छन् अहिले पनि। त्यसमध्येको एउटा देश अब यो नेपाल भएको यति हो। जब भन्नुहोस् कि त्यो बुर्जुवा गणतन्त्रमा त सबैलाई अब त्यो खालको चलखेल गर्ने र त्यसपछि चाहिँ त्यो अवसर प्राप्त हुने बित्तिकै त्यसपछि के हो त भन्दाखेरि त्यो हस्तक्षेप गर्ने त्यो अधिकार त सबै दिएको छ नि त। हो, त्यसैले के हो त भन्दाखेरि यो जुन बुर्जुवा गणतन्त्रको अब हामीले रक्षा गर्ने, त्यसलाई समृद्धि गर्ने र त्यसलाई के हो भने त्यहाँ अगाडि बढाउने भनेर जब हामी भन्छौँ, यो कार्यपत्रमा पनि रक्षा गर्ने र त्यसको विकास गर्ने, कार्यान्वयन गर्ने कुरा गरिएको छ, त के हो त यो प्रश्न यहीँ हो नि त। जब यसलाई रक्षा गर्ने जुन कुरा गरिरहेका छौँ हामीले, होइन, त सेवा कसले गर्यो, कहाँबाट समस्याहरू पैदा हुन्छ? प्रश्न यो हो। त्यसकारण के हो त भन्दाखेरि चाहिँ नि हामीले, तपाईँ हामी सबैलाई थाहा छ, हामी कम्युनिस्ट हुनुको नाताले हामीले के कुरा चाहिँ स्पष्ट हुन जरुरी छ भने हामीले देख्यौँ, हामीलाई थाहा छ, इतिहास साक्षी छन् कि तपाईँ रुसमा जति बेला के हो त भन्दाखेरि फेब्रुअरी क्रान्ति भयो त्यति बेला जार शाहको अन्त्य भएको थियो, तर सर्वहारा वर्गले सत्ता प्राप्त गरेको थियो भन्दा थिएन। हो, त्यो सर्वहारा वर्गले सत्ता प्राप्त नगरेको अवस्थामा बोल्सेविक पार्टीले फेरि तयारी गर्यो, विद्रोह गरेर अक्टोबरमा त्यो राजतन्त्रलाई मात्रै होइन कि त्यो बुर्जुवाहरूको चाहिँ सत्ताका सम्पूर्ण चाहिँ अवयवहरूलाई चाहिँ समाप्त गरेर सर्वहारा वर्गको राज्य सत्ता स्थापना गर्यो र त्यसले गर्दाखेरि चाहिँ त्यहाँ समाजवादी क्रान्ति पुरा भयो। हाम्रो देशमा के भयो त भन्दाखेरि चाहिँ राजतन्त्रबाट सत्ता खोसियो। अहिले सत्ता कसको हातमा छ? सत्ता त हामी सबैले बोलिरहेका छौँ, यो दलाल नोकरशाही पुँजीवादीहरूको हातमा छ। अनि दलाल नोकरशाही पुँजीवादी र त्यसपछि राजतन्त्र सामन्तवादको चाहिँ के हो त भन्दाखेरि प्रतिनिधि राजतन्त्रको बिचमा चाहिँ समन्वय हुन्छ या सर्वहारा वर्गसँग हुन्छ त्यसको समन्वय? ऊ नजिकको मित्रको कुन चाहिँ हो? नजिकको मित्र त राजतन्त्रै होला, सर्वहारा वर्ग त मान्दैन होला त्यो चाहिँ दलाल नोकरशाही पुँजीवादले। हो, त्यसकारण के हो त भन्दाखेरि यहाँ हाम्रा कहीँ न कहीँ हाम्रा बुझाइका चाहिँ के हो भन्दाखेरि सीमाहरू छन्। यी बुझाइका सीमाहरू छन् जसले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ हो यो बुर्जुवा गणतन्त्रलाई हामीले के हो त रक्षा गर्ने र त्यसैलाई के हो त प्रयोग गर्ने हामीले जुन कोसिस गरिरहेका छौँ र जसले गर्दाखेरि यो राजतन्त्र फेरि पनि चलखेल गर्ने र त्यसपछि फेरि टाउको उठाउने र फेरि के हो त भन्दाखेरि सत्तामा आउने त्यस खालका दाउपेचहरू चाहिँ गरेको हामीले देख्छौँ। र त्यसकारण के हो त भने क्रान्तिकारीहरूले के हो त भन्दाखेरि चाहिँ हामीले क्रान्तिकारी तवरबाट विषयवस्तुलाई सोच्ने र त्यसपछि के हो त भन्दाखेरि यस खालका बुर्जुवा चाहिँ गणतन्त्रहरू होइन, हामीले सर्वहारा चाहिँ के हो त गणतन्त्र स्थापनाको निमित्त सर्वारम्बरको राज्यसत्ता स्थापनाको निमित्त हामीले के हो त भन्दाखेरि त्यो खालको चाहिँ पहल गर्ने ढङ्गले अगाडि बढ्नुपर्छ। र त्यो पहल गर्नको लागि अगाडि बढ्ने क्रममा के हो त भन्दाखेरि चाहिँ फेरि हामीले सङ्कीर्ण तवरबाट या के हो त भन्दाखेरि हामीले चाहिँ के हो त भन्दाखेरि फेरि सुधारात्मक चिन्तनको तवरबाट सोचेर अब फेरि चाहिँ अब राजतन्त्र र त्यसपछि के हो त भन्दाखेरि चाहिँ अब क्रान्तिकारीहरूको बिचको चाहिँ कतै के हो त भन्दाखेरि गठबन्धन हुन्छ र त्यसपछि विद्रोह हुन्छ भन्ने खालको चिन्ता अब यसले जो जाहेर गरेको छ मलाई लाग्छ त्यो सही होइन, त्यो त बेठिक कुरा हो। होला विद्रोह अगाडि बढाउने क्रममा, सङ्घर्षहरू अगाडि बढाउने क्रममा उनीहरूले पनि टाउको उठाउनु त्यो खोज्लान्, तर क्रान्तिकारीहरूको दायित्व के हो भने पुनरुत्थानवादी मात्रै होइन कि त्यो यथास्थितिवादी जो शक्तिहरू छन्, जो त्यो यथास्थिति शक्तिलाई कायम राख्न चाहन्छन् र तिनीहरूलाई पनि के हो त परास्त गर्ने खालको हामीले के हो त भन्दाखेरि क्षमताहरू त्यो निर्माण गर्न त्यो जरुरी छ र त्यसपछि त्यो अगाडि बढ्न जरुरी छ र त्यो अगाडि बढ्नुपर्छ। त्यस खालको चाहिँ संयुक्त मोर्चा निर्माण गरेर सङ्घर्षलाई अगाडि बढाउने, हामीले सङ्घर्षबाट त्यसपछि के त परास्त गर्ने खालको चिन्तन, त्यस खालको दृष्टिकोण, त्यस खालको विचार र त्यस खालको योजनाहरू हामीले तर्जुमा गर्न सकेनौँ भने फेरि पनि त्यो चाहिँ अब चाहिँ के हो त भने पुनरुत्थानवादी शक्तिहरू त्यो अगाडि बढ्न सक्छन्। अहिले हामी देखिरहेका छौँ त्यो चलखेल त्यो अगाडि बढिरहेको छ, त्यो निश्चित रूपमा हो। र यो राष्ट्रिय जनमोर्चाले यो जुन तवरबाट यो खालको अन्तर्क्रियात्मक कार्यक्रम राखेर अब फेरि पुनरुत्थानवादीहरूका विरुद्ध मात्रै होइन कि यथास्थितिवादी शक्तिहरूका विरुद्ध पनि सङ्घर्ष गर्ने त्यो आँट र त्यो हिम्मत र त्यो खालको के हो त भन्दाखेरि योजना तर्जुमा गर्नु चाहिँ जरुरी छ कि हामी के हो त भन्दाखेरि फेरि त्यस खालको चाहिँ त्यो सोच राखेर त्यो अगाडि बढ्यौँ भने कि मलाई लाग्छ जनताको अगाडि त्यो हुनसक्छ, त्यो आउँदैन भन्ने होइन। हामी मार्क्सवादी, लेनिनवादी, माओवादी हुनुको नाताले हामी सबै खालका चाहिँ सम्भावनाहरूलाई त्यो हामीले हेर्छौँ, हेरेका छौँ, हेर्नुपर्छ सबै कम्युनिस्टहरूले। र त्यसपछि के हो त भन्दाखेरि त्यसका विरुद्ध जाने हामीले मोर्चा कस्नु जरुरी छ। र त्यसरी गयौँ भनेदेखि मलाई लाग्छ यो सबै खाले एउटा पुनरुत्थानवादी शक्ति र यथास्थितिवादी शक्तिलाई हामीले समाप्त गरेर अगाडि बढ्न सक्छौँ। यहाँ अब एकदम राम्रोसँग चिन्ता जाहेर गरिएको छ कि अहिले यो जुन खालको चाहिँ नि गणतन्त्र छ र त्यसपछि यो सरकार बनेको छ। हामीले सुरुमै भन्यौँ कि यो सरकार त मैले अघि नै भने यो बुर्जुवा गणतन्त्रभित्र गएको एउटा सरकार हो। यो जतिसुकै गुलिया मिठा जति कुराकानी गरे पनि यो सरकारले संसदीय चाहिँ पार्टीहरूले गर्ने कामहरूभन्दा बाहेक अरू केही गर्नु सक्दैन भन्ने कुरा त हामी क्रान्तिकारी त पहिले निकालिसकेका हो त। यहाँ के हो त, यो त स्पष्टै छ कि संसदीय व्यवस्थाले हिजो जे अभ्यास गर्दै आएको थियो अब यी पार्टीहरूले गर्ने अभ्यास पनि त्यति हो, त्योभन्दा बाहेक केही हुँदैन। त्यसैले के हो त भन्दाखेरि चाहिँ नि उनीहरूबाट अब चाहिँ अब नयाँ कुराहरू आउला, परिवर्तन होला भनेर हामीले आशा गर्ने भनेको त त्यो त झन् फरक के हो त भन्दाखेरि यिनीहरूले कुनै पनि चाहिँ गतिलाई अगाडि बढाउन सक्दैन, यिनीहरू त्यो ढङ्गले ल्याउन सक्दैनन्। चाहे खड्गओलीको सरकार बनोस्, चाहे चाहिँ भोलि अरू कुनै एबिसिडीको सरकार बनोस्, र यो संसदीय परिपाटीभित्र र यो संसदीय गणतन्त्रलाई संस्थागत गर्नको निमित्त बनेको संविधानभित्र रहेर त्यसपछि कुनै पनि खालका चाहिँ गतिविधिहरू जुनसुकै पार्टी सरकारमा गए पनि जनताको हित र राष्ट्रको हित, राष्ट्रियताको सम्वर्धन, राष्ट्रियताको सुरक्षा त्यो हुन सक्दैन। हामीले देखिरहेका छौँ अहिले यहाँ सबै आम मान्छेहरूलाई थाहा छ र हाम्रो चाहिँ पार्टीले त अझ अब्जर्भेसन पनि गर्यो। यो काठमाडौँ जिल्लामा यो 6 गते चाहिँ फेरि यो महानगरको अब्जर्भेसन गर्दैछ। 10वटा नगरपालिकाको अब्जर्भेसन गर्दाखेरि 10वटै नगरपालिकामा त्यो लिपुलेखको के हो त भन्दाखेरि चाहिँ अब 10 अब चाहिँ के हो त भन्दाखेरि चाहिँ हेक्टर चाहिँ जमिन होइन, अब 10,000 हेक्टर चाहिँ जमिन के हो त भन्दाखेरि चाहिँ त्यो हटाएर, कुरा भन्नुभयो त, त्यो हटाएर बनेको जुन चाहिँ म्याप छ त्यही म्याप लगेर टाँसिराखेको छ। हेर्नुहोस्, अब प्रधानमन्त्रीको कार्यालयमा त्यही छ। अब यिनी सबभन्दा ठुला राष्ट्रवादी, यो त सजिलैसँग कुनै सङ्घर्ष गरेर लडेर त्यसपछि के हो त भन्दाखेरि गुमाएको पनि होइन, यो त सजिलैसँग भारतले तयार पारिदिएको म्याप जो हाम्रो के हो त भन्दाखेरि चाहिँ भूभागै हटाएर चाहिँ त्यसपछि के हो त भन्दाखेरि चाहिँ बनाएको छ। हो त्यस्तो खालको चाहिँ म्याप झुन्डाएर त्यसपछि बसेका छन् र अब आफूलाई राष्ट्रवादी भन्ने गरेका छन्। र यहाँ हरेक चाहिँ के हो त भन्दाखेरि चाहिँ अब अफिसहरूमा त्यस खालका चाहिँ म्यापहरू झुन्ड्याएर बसेका छन्, उनीहरू नक्सा झुन्ड्याएर। मतलब यो सजिलैसँग यो देश चाहिँ क्रमिक रूपमा चाहिँ के हो त भन्दाखेरि बुझाउँदै गइरहेको छ। र यस्तो खालको सरकारलाई समर्थन गर्नु र यस्तो खालको सरकारले केही दिन्छ कि भनेर आशा गर्नु र त्यो के हो त भन्दाखेरि चाहिँ नि कुनै पनि क्रान्तिकारीहरूले त्यो सुहाउँदो कुरा होइन। र त्यसैले के हो त भने यो जुन चाहिँ नि तवरबाट यो छलफलको चाहिँ नि आयोजना गरेर अब राजतन्त्रको बारेमा चिन्ता जाहेर गर्यो र यी सबै खालका हैन अवसरवाद र सबै खालका के हो त भन्दाखेरि चाहिँ नि प्रतिक्रियावादी वर्ग पुनरुत्थानवादी चाहिँ अब तत्त्वहरूलाई समाप्त गर्नको निमित्त हामीले एउटा सडक सङ्घर्षलाई त्यो अगाडि बढाउनु पर्ने त्यो आवश्यकता छ। र त्यसको निमित्त म पार्टीको तर्फबाट यहाँहरू सबैलाई र स्वयं चाहिँ जनमोर्चा लाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले फेरि पनि त्यस खालका एजेन्डाहरूलाई, जो मैले राष्ट्रियताको बारेमा एउटा विषयवस्तु राखेँ, त्यस्ता अरू थुप्रै चाहिँ विषयवस्तुहरू छन्, यहाँहरूलाई पनि थाहा छ। हो त्यस्ता विषयवस्तुहरूमा हामीले फेरि के हो त भन्दाखेरि एउटा संयुक्त मोर्चा कायम गरेर, कार्यगत एकता कायम गरेर त्यसपछि हामी सडक सङ्घर्षमा जाऊँ। र मुख्य कुरा के हो त भन्दाखेरि नेपालमा जनगणतन्त्रको स्थापना गर्नु हो, सर्वहारा वर्गको हातमा राज्य सत्ता ल्याउनु हो र समाजवाद र साम्यवादमा जानु हो, त्यसको विकल्प छैन। र त्यो सम्भावना अब फेरि के हो त क्रमिक रूपमा त्यो बढेर गएको छ। किनभने संसदीय सत्ता र संसदीय पार्टीहरूले अब त्यो आफैले के हो त भन्दाखेरि चाहिँ यो खालका गतिविधिहरू र त्यस खालका के हो त चाहिँ भौतिक चाहिँ आधारहरू चाहिँ तयार पार्दै गइरहेका छन् र त्यो के हो त अवसर क्रान्तिकारीहरूको निमित्त त्यो छ। र त्यसैले के हो त भन्दाखेरि सडक सङ्घर्षलाई चाहिँ तेज बनाएर लानुको विकल्प छैन। र त्यसको निमित्त फेरि म यहाँहरू सबैलाई त्यो अनुरोध गर्दै अब त्यस प्रकारको चाहिँ कार्यक्रमहरूलाई अब निर्णय के अरे चाहिँ अब अगाडि बढाएर चाहिँ लैजाउँ। र त्यसको निमित्त पनि म यहाँहरूलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ कुरो राख्दै यो जुन कार्यक्रममा यहाँहरूले चाहिँ नि हाम्रो पार्टीलाई जुन बोलाउनु भयो, विषयवस्तुहरू राख्नुको निमित्त अवसर दिनुभयो र संयुक्त जनमोर्चा काठमाडौँलाई चाहिँ नि राष्ट्रिय जनमोर्चा काठमाडौँलाई चाहिँ नि म के हो त हार्दिक धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू म यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद कामरेड दिनेश शर्माज्यू, उहाँले आफ्नो विचार राख्नुभयो। यसै गरी हाम्रो बीचमा वरिष्ठ पत्रकार एवं वामपन्थी नेता कामरेड गोविन्द सिंह थापा आउनुभएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गोविन्द सिंह थापा। यसै गरी यो आधारपत्रमाथि आफ्नो विचार राखिदिन हुन नेपाल कम्युनिस्ट पार्टी मसालका प्रवक्ता कामरेड रामप्रकाश पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि कमरेड चित्रबहादुर केसीज्यू, अरू कमरेडहरू र कार्यक्रममा उपस्थित हुनुभएका सबै कमरेडहरू, पत्रकार मित्रहरू, सबैलाई म नेपाल कम्युनिस्ट पार्टी मसालको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। अब विषयवस्तु कहाँबाट सुरु गरौँ भने नेपालमा राजतन्त्र समाप्त भएपछि जुन एउटा बुर्जुवा गणतन्त्रपछि जुन जनवादी गणतन्त्र स्थापना हुनुपर्थ्यो त्यो किन हुन सकेन? तर रसियामा के भयो त भने त्यहाँ चाहिँ अस्थायी बुर्जुवा सरकार गठन भएपछि त्यहाँ सर्वहारा वर्गले सत्ता चाहिँ प्राप्त गर्यो अथवा विद्रोह गर्यो र त्यहाँ सत्ता चाहिँ लिने काम गर्यो। कुरा त्यहीबाट सुरु गरौँ र हामी नेपालमा राजतन्त्रको पुनर्स्थापनाको सम्भावना, राष्ट्रियताका चाहिँ खतराका स्थितिहरू चाहिँ किन छन् भन्ने विषयमा चाहिँ जुन एउटा कार्यपत्रमा आएको छ त्यो विषयलाई चाहिँ आधार बनाएर हामी अगाडि जाउँ, यो कुरा गरौँ भन्ने मलाई लाग्छ। वास्तवमा नेपाल एउटा यस्तो, हामी त्यो आन्दोलनको बेलामा यस्तो अवस्थामा थियौँ, ठिक हो, यो कार्यपत्रमा, यो अवधारणा पत्रमा त्यसमा माओवादी एउटा चाहिँ जुन एउटा सङ्घर्ष थियो त्यो सङ्घर्षलाई पनि, सङ्घर्ष पनि एउटा परिवर्तनको लागि एउटा चाहिँ पक्ष थियो र 62-63को आन्दोलनले जुन एउटा प्रकारको परिवर्तन ल्यायो त्यो परिवर्तन चाहिँ जुन ल्याउने चाहिँ जुन चेष्टा चाहिँ गरिएको थियो त्यो चेष्टामा सहभागी पक्षहरू खास गरी नेपालमा राजतन्त्र मान्ने पक्षहरू पनि थिए र नेपालमा गणतन्त्रलाई मान्ने पक्षहरू पनि थिए र कम्युनिस्टहरू पनि थिए र अरू क्रान्तिकारीहरू पनि थिए र त्यो सबैको एउटा चाहिँ के थियो त भनेदेखि त्यो एउटा चाहिँ एउटा सहयोग थियो, त्यो एउटा चाहिँ समायोजन थियो, त्यो एउटा संयुक्त आन्दोलन थियो। त्यो संयुक्त आन्दोलनमा बुर्जुवाहरूको शक्ति चाहिँ बलियो थियो। त्यसकारण त्यो बुर्जुवाहरूको शक्ति बलियो भएका कारणले नेपालभित्र के थियो त भने न हामीसँग जनवादी गणतन्त्रका लागि जानका लागि न हामीसँग आत्मगत स्थिति तयार थियो, न त हामीसँग अन्तर्राष्ट्रिय परिस्थिति तयार थियो। तर रसियामा के थियो त? रसियामा बुर्जुवा वर्ग कमजोर थियो र सर्वहारा वर्ग चाहिँ शक्तिशाली भएर चाहिँ अगाडि आएको थियो। त्यसकारण त्यहाँको आन्तरिक परिस्थिति बलियो भएको थियो। अनि जर्मनसँग लेनिनले चाहिँ एउटा सम्झौता गर्नुभएको थियो कि तत्कालको चाहिँ एउटा चाहिँ त्यो बेलामा चाहिँ प्रथम विश्वयुद्ध चलिरहेको थियो। त्यो प्रथम विश्वयुद्धमा चलिरहेको बेलामा साम्राज्यवादीहरूले चलाएको युद्धका विरुद्धमा सम्पूर्ण चाहिँ के त भनेदेखि सम्पूर्ण उत्पीडित जनताहरूले त्यसको विरोध गर्नुपर्छ भन्ने एउटा चाहिँ मुख्य चाहिँ एउटा सर्वहारा वर्गले त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा नारा बनाएको थियो। त्यसले गर्दा बाहिर चाहिँ के थियो त्यो त भन्दा साम्राज्यवादीहरू आफ्नो शक्तिलाई प्राप्त गर्न लागि उनीहरूको बिचमा पनि चाहिँ अन्तर्विरोध पैदा भइरहेको थियो। यो हिसाबले त्यहाँ चाहिँ के त भने सर्वहारा वर्गले त्यहाँको सत्ता प्राप्त गर्नको लागि आधार निर्माण भएको थियो। मलाई लाग्छ क्रान्तिकारीहरू र कम्युनिस्टहरूले सोच्ने कुराहरू अलिक फरक फरक हुन्छन्। क्रान्तिकारीहरूले परिवर्तनलाई मात्र बुझ्छन्, तर कम्युनिस्टहरूले परिवर्तनहरूका आधारहरूलाई बुझ्नुपर्दछ। परिवर्तन कुन कुन तरिकाले हुन्छन्, परिवर्तन हुने आधारहरू के के हुन्, के के कुराले चाहिँ एउटा चाहिँ यहाँ रिभोल्युसन हुन्छ, के के कुराले चाहिँ एउटा सर्वहाराले चाहिँ शक्ति प्राप्त गर्न सक्छ, के के कुराले चाहिँ बुर्जुवाहरू चाहिँ अहिले शक्तिवान हुन सक्छन्, के के कुराले चाहिँ हामी चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ राजनीतिक कार्यक्रमहरू हामीले यो प्रकारले लिनुपर्छ भन्ने प्रकारका चाहिँ कुराहरू चाहिँ ठिक ठिक ढङ्गले ठम्याउनका लागि जुन प्रकारको कार्ययोजना बनाउँछन् तिनीहरू कम्युनिस्टहरू हुन्। तर परिवर्तन हुनुपर्छ, सामाजिक परिवर्तन हुनुपर्छ, बुर्जुवाहरू चाहिँ को सत्यानाश हुनुपर्छ। यी सबै कुराहरू चाहिँ क्रान्तिकारीहरूले गर्न सक्छन्। क्रान्तिकारीहरू भनेका केवल चाहिँ कम्युनिस्टहरू मात्र होइन, क्रान्तिकारीहरू बुर्जुवाहरू पनि हुन सक्छन्। कुनै बेलामा फ्रान्सको राज्य क्रान्ति गरिरहँदा, बुर्जुवा राज्य क्रान्ति गरिरहँदा त्यहाँ बुर्जुवाहरू क्रान्तिकारी थिए। अनि जब चाहिँ सर्वहारा क्रान्ति भइरहेको थियो त्यहाँ सर्वहारा क्रान्तिकारी थिए। त्यसकारण कम्युनिस्टहरू क्रान्तिकारी हुन्छन्, तर सबै क्रान्तिकारीहरू कम्युनिस्ट हुँदैनन्। हामी यो कुरामा पनि स्पष्ट हुनुपर्छ। त्यसकारण आज के हो त कुरा हो, हामीले चाहिँ जनवादी चाहिँ एउटा गणतन्त्र ल्याउनु जरुरी छ, हामीले सर्वहारा वर्गको सत्ता स्थापना गर्न जरुरी छ। हामीसँग यो सिद्धान्त छ, यो मान्यता छ। मार्क्सले चाहिँ के गरे? मार्क्सले चाहिँ मार्क्सवादको विकास गरे, मार्क्सवादलाई स्थापना गरे। वर्ग सङ्घर्षबाट यो सारा चाहिँ जति इतिहास हो, यो सबै चाहिँ इतिहास चाहिँ के हो त भनेदेखि मानव सङ्घर्षको इतिहास हो, वर्गहरूको विरोधको चाहिँ इतिहास हो भन्ने उनले त्यो कुराको फैसला त गरे। तर खै त मार्क्सले नै क्रान्तिको चाहिँ एउटा सुरुवात गरेको। सिद्धान्तहरूका जन्म हुन्छन्, विचारहरूका जन्म हुन्छन्, तर क्रान्तिका चाहिँ क्रान्तिहरू चाहिँ एउटा अक्टोबर क्रान्ति चाहिँ जब एउटा ऐतिहासिक एउटा चाहिँ एउटा रूपले चाहिँ सम्पन्न हुँदै थियो, त्यो सम्पन्न हुनका लागि चाहिँ फेरि हामीले चाहिँ 1917 किन पर्खिनु पर्यो त? त्यो त कम्युनिस्ट घोषणापत्र त सन् 1848 नै घोषणा भएको थियो, तर 1917 आएर किन क्रान्ति गर्नु पर्यो? किन त्यो लामो दूरीलाई पर्खिनु पर्यो? अनि किन 1949 आएर चिनले चाहिँ क्रान्ति गर्नु पर्यो? के चाहिँ त्यहाँ चाहिँ 1911 क्रान्ति हुन सक्दैन थियो? सन्यासीले पनि त्यहाँको परिवर्तन बुर्जा क्रान्ति गरेका थिए, के क्वामिन्ताङले त्यो क्रान्ति गर्न सक्दैन थियो? किन सन् 1949 नै आएर त्यो क्रान्ति भयो? यी सबै चाहिँ क्रान्तिका आधारहरू हुन्। यी क्रान्तिका आधारहरूलाई बुझ्न सक्ने, यी सबै कुराहरूलाई चाहिँ सही सही ढङ्गले ठम्याउन सक्ने र यी कुरालाई ठम्याइसकेपछि कम्युनिस्टहरूले चाहिँ आफ्नो समयमा राजनीतिक क्रियाकलाप गर्नको लागि, उनीहरूले राजनीतिक जिम्मेवारी निर्वाह गर्नको लागि कुन कुन प्रकारका चाहिँ आफ्नो चाहिँ एउटा कार्ययोजना बनाउनुपर्छ, यो कुरालाई चाहिँ सही ढङ्गले चाहिँ एउटा स्थापित गर्ने मान्यताहरूका साथ अगाडि बढ्नेहरू कम्युनिस्टहरू हुन्। जस्तो कमरेड दिनेशले भन्नुभयो, हामी चाहिँ सबै कुराहरूलाई हामीलाई स्वीकार्य छ। हामी यो चाहिँ यसलाई हामीले कहिले पनि जनवादी गणतन्त्र भन्दैनौँ, यो बुर्जा गणतन्त्र नै हो। तर तपाईँको यो बुर्जा गणतन्त्रलाई हामीले चाहिँ के यो राजतन्त्रको पुनर्स्थापना भन्दा बुर्जा गणतन्त्र कहिले प्रतिक्रियावादी हुन सक्ला? हामीसँग यसको जवाब हुन सक्ला? राजतन्त्र चाहिँ तपाईँको फिर्ता राजतन्त्र जस्तो हिन्दूवादीहरूले चाहिँ हिन्दू धर्मनिरपेक्षताको सवालमा धर्म सापेक्षता कहिले क्रान्तिकारी हुन सक्ला? हामीले वर्तमानमा गर्ने हाम्रा जिम्मेवारी के के हुन् त? हामीले कुरा मात्रै गर्छौँ कि हामीले काम पनि गर्छौँ? हामीले हाम्रा जिम्मेवारीहरू निर्वाह गर्छौँ कि हामीले चाहिँ क्रान्तिकारी कुराहरू मात्रै गर्छौँ? हाम्रो अगाडि उभिएको एउटा चाहिँ महत्त्वपूर्ण एक सय प्रश्न यो हो। यो एक सय प्रश्नलाई हामीले हल कसरी गर्छौँ र यो प्रश्नले हामीलाई कसरी सोधिरहेका छौँ? यदि हामीले यो प्रश्नलाई एउटा चाहिँ सही ढङ्गले जिम्मेवारपूर्ण ढङ्गले हामीले सोधिरहेका छौँ भने हामीले अहिले के गर्नुपर्छ? हामीले भर्खरै मात्रामा स्थापना भएको।
जस्तो कि बुर्जुवा गणतन्त्रका चाहिँ यहाँ चाहिँ यसका सूत्रधार को हुन् त? यसका सूत्रधार यदि यो बुर्जुवा गणतन्त्रलाई तपाईँले संस्थागत गर्नुहुन्न भने यसका सूत्रधारहरू सबै हिजोका दिनमा राजतन्त्र मान्नेहरू थिए। कमरेड दिनेशले पनि भन्नुहुन्छ कि चाहिँ एमाले पनि के थियो, संवैधानिक राजतन्त्र मान्ने थियो। अहिले पनि हामी नेकपाभित्र चाहिँ राजतन्त्र मान्नेहरू थुप्रै थुप्रै चाहिँ मान्छेहरू देख्छौँ, उनीहरू चाहिँ थुप्रैले भन्ने गर्छन् अहिलेको व्यवस्थाभन्दा त राजा नै ठिक गरे, कम्तीमा एउटा सेतो हात्ती त पाल्नु पर्थ्यो, अहिले त सयौँ सेतो हात्तीहरू छन्, हजारौँ सेतो हात्तीहरू छन् मान्छेहरूले भन्ने गर्छन्। काङ्ग्रेस त एउटा संवैधानिक राजतन्त्र मान्ने, निरङ्कुश राजतन्त्रलाई स्वीकार गर्ने, राजतन्त्रसँग मेलमिलाप गरेका चाहिँ सङ्गठनहरू नै हुन्। आज किन खतरा छैन? ठुला ठुला चाहिँ धार्मिक रथहरू चाहिँ चल्न लिएर चाहिँ उनीहरू चाहिँ रथ यात्राहरू चाहिँ गर्छन्, किन खतरा छैन? भारतमा चाहिँ मोदीहरूको चाहिँ शासन चलिरहेको छ, नेपालमा भारतमा चाहिँ धर्मनिरपेक्षताको शासन चल्छ, तर नेपालमा चाहिँ धर्म चाहिँ निरपेक्षता हुँदैन भनेर चाहिँ नेपाल भारतले भनेअनुसारको संविधान नेपालमा नभएका कारणले नेपालले चाहिँ लामो समयसम्म नाकाबन्दी भोगेको होइन। के हामीले यो कुरा बिर्सिन सक्छौँ? यो कुरा चाहिँबाट हामी टाढा जान सक्छौँ? के नेपाली जनताले त्यसको विरुद्धमा सामना गर्नु परेको छैन? हामीले आज के को लागि सङ्घर्ष गर्नुपर्छ? यी सबै कुराहरू चाहिँ हाम्रो अगाडि छन्। वास्तवमा कमरेड चित्रबहादुर केसीले जुन अवधारणा राख्नुभएको छ, यो हाम्रो वर्तमानको चाहिँ एउटा के हो त भने कार्ययोजना हो। यो कार्ययोजनाबाट हामी हिँड्नुपर्छ। हामीले गणतन्त्रलाई चाहिँ संस्थागत गर्नुपर्छ। किन भन्यौँ? त्यो बुर्जुवा गणतन्त्र हो। बुर्जुवा गणतन्त्र त त्यसो भए जनवादी गणतन्त्र हामीले ल्याउने आधार के के हुन् त? हाम्रा कुराहरू हुन्। हामीसँग सङ्गठन छ, हामीसित त्यो प्रकारको आन्तरिक चाहिँ एउटा व्यवस्थापन छ, हामीसित चाहिँ आन्तरिक तयारी छ, अथवा हामीसित त्यो आन्तरिक वातावरण छ। हामीले खोजौँ त कहाँ कहाँ छ। आज हिजो चाहिँ 10 वर्षसम्म सशस्त्र सङ्घर्ष गरेको चाहिँ माओवादीका नेता चाहिँ प्रचण्ड चाहिँ सरकार चलाउनुहुन्छ, उहाँ पुग्नुभएको छ। कमरेड मोहन वैद्य किरण चाहिँ कमरेड चाहिँ दिनेशले चाहिँ बोलिसक्नुभयो, उहाँहरूको सङ्गठनको स्थिति पनि हामीले देखिरहेका छौँ। कमरेड विप्लवजीले के गरिरहनु भयो त्यो कुरा पनि हामीले देखिरहेका छौँ। हामीले हाम्रो आन्दोलनलाई लगेर यो हामीलाई दुनियाँले थाहा पाइरहेको छ। अनि हामीसँग क्रान्तिको आन्तरिक वातावरण कहाँ छ? कहिले बन्न सक्छ? यहाँ हामीले जनवादी गणतन्त्रका चाहिँ हाम्रो कुराबाट आउने हो। जनवादी गणतन्त्र ल्याउन लागि एउटा राजनीतिक क्रान्तिको आवश्यकता हो। त्यो राजनीतिक क्रान्तिको नेतृत्व कम्युनिस्टहरूले नै गर्नुपर्छ, कम्युनिस्ट पार्टीले नै गर्नुपर्छ। त्यो कम्युनिस्ट पार्टीले आफूसँग त्यो प्रकारको चाहिँ शक्ति निर्माण यहाँ गरेको छ। त्यसो भए राजनीतिको एउटा कम्युनिस्ट पार्टीले वर्तमानमा चाहिँ तय गर्ने बाटाहरू के हुन् त? कमरेड केसीले चाहिँ यहाँ प्रस्तुत गर्नुभएका चाहिँ अवधारणाहरू जस्तै हुन्। हामीले प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नुपर्छ, प्राप्त उपलब्धिहरूलाई चाहिँ विकास गर्नुपर्छ। त्यसैको धरातलमा टेकेर त्यसैको चाहिँ एउटा चाहिँ उसमा आएर हामीले चाहिँ एउटा हाम्रा सङ्गठनका निर्माणहरू गरेर जानुपर्छ र हामीले त्यसलाई एउटा सङ्गठनलाई एउटा विकास वृद्धि गरेर ल्याउनुपर्छ, सङ्घर्षलाई व्यापक बनाएर ल्याउनुपर्छ, जनआन्दोलनहरूलाई व्यापक बनाउनुपर्छ र ती जनआन्दोलनका चाहिँ एउटा माध्यमहरूलाई चाहिँ हामीले एउटा चाहिँ विकसित गरेर चाहिँ हामीले एउटा चाहिँ आन्तरिक वातावरण निर्माण गरेर जानुपर्छ। आज चाहिँ हामीसँग एउटा सानो चाहिँ कामहरू गर्नका लागि हामी अलग अलग रहेका चाहिँ क्रान्तिका कुरा गर्ने सङ्गठनहरू एउटा सानो सभाहरू गर्नु पर्दाखेरि हाम्रा कुराकानी मिल्दैन, हाम्रो एउटा साना साना असहमतिहरू चाहिँ त्यहाँ सिर्जना हुन्छन्। अनि हामीले क्रान्तिका कुराहरू गर्न सक्छौँ, हामीले क्रान्तिको अभिभार कुरा गर्न सक्छौँ। त्यसो भए वर्तमानमा गर्ने के हो त? हामी वर्तमानमा चाहिँ महँगी बढिरहेको छ, निर्मला हत्या प्रकरणको चाहिँ काण्ड सुल्झिएको छैन। हामी साझा सँगसँगै यो विरोध गरौँ न त, हामी सँगसँगै सरकारलाई यो कुरामा दबाब दिउँ न त, हामीले गर्न सक्ने कुराहरू हामीले गरौँ न त, हामी गर्न चाहन्नौँ। अनि त्योभन्दा पर गएर छुट्टै मङ्गल ग्रहमा गएर, छुट्टै बुध ग्रहमा गएर, अरू अरू ग्रहमा गएर हामी एलियनहरू हुँ, जहाँ हामीले यो चाहिँ हाम्रो यो समाज, हाम्रो यो सारा चाहिँ जुन वरिपरिको चाहिँ हाम्रा राजनीतिक परिस्थितिहरू, विश्व परिस्थितिहरू, विश्व व्यवस्थामा जुन प्रकारका चाहिँ राजनीतिक स्थितिहरू देखा परेका छन्, तिनी स्थितिहरूबाट टाढा रहेर हामीले क्रान्तिलाई सम्पन्न गर्ने हामी एलियनहरू हौँ। हामीले त्यो कुरा सोध्न सक्दैनौँ। हामीले त्यो कुराहरू कहिल्यै पनि त्यो प्रकारले कम्युनिस्टहरूले सोध्नुहुन्न भन्ने हामीलाई लाग्दछ। त्यसकारण हाम्रो बुझाइ के हो भने वर्तमानमा चाहिँ हाम्रो बुझाइ के हो भने वर्तमानमा चाहिँ जुन प्रकारका चाहिँ एउटा समस्या, राष्ट्रियताका समस्याहरू छन्, जस्तो कि हाम्रा चाहिँ सीमाहरू मिचिएका छन्, अरुण केशरको कुरा छ, अपर कर्णाली कुरा छ, टनकपुरको कुरा छ, 1950का सन्धिहरू छन्। हामीले लगातार चाहिँ राष्ट्रियताको आन्दोलन लडिरहेका छौँ। नेपालमा राष्ट्रियताको रक्षा यदि हुन्छ भने त्यो वामपन्थीहरूले लडेर हुन्छ, त्यो यहाँका कम्युनिस्ट सङ्गठनहरूले लडेर हुन्छ, त्यो हामीले लगातार आवाज उठाएर हुन्छ, हामीले सडकमा गएर हुन्छ, हामीले सदनमा बोलेर हुन्छ। त्यो यहाँ अरू प्रतिक्रियावादीहरूले गरेर हुँदैन। यहाँ धर्मनिरपेक्षता हुन्छ भने हामीले धर्मनिरपेक्षताका बारेमा लगातार सङ्घर्ष गर्नुपर्छ। यदि त्यो गरिएन भने के हुन्छ? यहाँ राप्रपाहरू नै आउने हो शक्ति सत्तामा। यहाँ मोदीहरूले भनेअनुसारकै चाहिँ हुने कुराहरू यहाँ चाहिँ त्यो प्रकारको समस्याहरू सिर्जना हुन्छ। त्यसैले राष्ट्रियताको पनि त्यत्तिकै समस्या छ।
प्राप्त गणतन्त्रको पनि त्यत्तिकै समस्या छ। यी सबैको चाहिँ सुरक्षा भनेको के हो त भन्नुहुन्छ भने अहिले जनवादी गणतन्त्र होइन, तर बुर्जुवा गणतन्त्र हो। त्यो बुर्जुवा गणतन्त्रलाई पनि बुर्जुवा गणतन्त्र कम्तीमा संवैधानिक राजतन्त्र भनेका अरू प्रतिक्रियावादी अरू चाहिँ धर्म सहितका चाहिँ राज्यहरूभन्दा त प्रगतिशील होला नि। कम्तीमा त्यहाँ पुँजीवादको कुरा हुन्छ, कम्तीमा त्यहाँ स्वतन्त्रताको कुरा हुन्छ, कम्तीमा त्यहाँ राजनीतिक स्वतन्त्रताको कुराहरू हुन्छ। पुँजीवादीहरू हामीले गर्ने भन्दा धेरै कुराहरू अन्यत्र विकसित मुलुकका पुँजीवादीले गरेका छन्। गरिबहरूलाई पनि त्यहाँ उनीहरूले चाहिँ एक प्रकारको व्यवस्था गरेका छन्, एक प्रकार बेरोजगारको पनि उनीहरूले व्यवस्था गरेका छन्, अरू चाहिँ विभिन्न सामाजिक सुरक्षा कुराहरू उनीहरूले व्यवस्था गरेका छन्। हामीले त्यति कुराहरू गरेर अगाडि बढ्नलाई हामी यहाँ हिचकिचाउने, त्योभन्दा अनि पर गएर हामीले कुरा गर्ने, त्यसको बिचका कुराहरू केही नगर्ने, त्यसपछि हामीले कुरा मात्रै गरेर अनि बाकुनिनहरूले भन्थे यो कुराहरू, ती चाहिँ उनीहरूले राज्यको विरोध गर्थे। मार्क्सले पनि राज्यको विरोध गर्नुहुन्थ्यो, तर मार्क्सको राज्यको विरोध के थियो भने यो बुर्जुवा राज्यहरूलाई माथि चाहिँ सर्वहारा वर्गको चाहिँ एउटा चाहिँ कब्जा गरेपछि एउटा विश्व सर्वहारा वर्गले नै त्यसलाई एउटा चाहिँ एउटा विश्व निर्माण गरिसकेपछि, एउटा विश्वलाई एउटा राज्यको निर्माण गरिसकेपछि सर्वहारा वर्गले नै त्यो कुराको अन्त्य गर्न सक्छ भन्ने कुरा मार्क्सको भनाइ थियो। तर बाकुनिनले के भन्थे, हामी राज्यको विरोधीहरू हौँ, त्यसकारण अरू सत्ता प्राप्ति यी सारा चिजहरूको चाहिँ कुराहरू चाहिँ गर्न जरुरी छैन, यो चाहिँ गलत कुरा हो भनेर उनीहरूले विरोध गर्थे। यसको अर्थ के थियो, जनताबाट चल्ने सबै जनआन्दोलनहरू, सङ्घर्षहरू, क्रान्तिहरूको चाहिँ त्यो पुरा विरोध थियो। त्यसकारण हामीले अगाडि बढ्ने सबै माध्यमहरू के हुनुपर्छ भने हाम्रा योजनाबद्ध ढङ्गले हामीहरू अगाडि जानुपर्छ। राष्ट्रिय परिस्थितिहरू, अन्तर्राष्ट्रिय परिस्थितिहरू सबैलाई एउटा सही ढङ्गले आकलन गरेर कम्युनिस्टहरूले अगाडि बढ्ने एउटा प्रयत्न गर्नुपर्छ। जो कामरेड केसीको चाहिँ जुन एउटा अवधारणा पत्र आएको छ, यो अवधारणा पत्र एउटा ठुलो विशाल लामो समयसम्मको लागि होइन, एउटा निश्चित कालका निश्चित अवधिहरूमा नेपाली जनताहरूको चाहिँ आन्दोलन, सङ्घर्ष, उपलब्धिहरूलाई कसरी अगाडि लिने भन्ने एउटा चाहिँ समायोजन हो। यो समायोजनमा हामी सबै हिँड्नुपर्छ। सबैका विचारहरू चाहिँ उत्तिकै महत्त्वपूर्ण छन्, सही हुन्छन्, गलत हुन्छन्, तर पनि विचारहरूको विमर्शहरूबाट हामीले चाहिँ अगाडि बढ्ने एउटा प्रयत्न गर्नुपर्छ। कमरेड दिनेशले पनि आफ्नो विचार राख्नुभयो, यो धेरै नै महत्त्वपूर्ण कुरा हो। सुझावहरू पनि आएका छन्, ती कुराहरू पनि यसमा के अरे यो कार्यपत्रहरूलाई चाहिँ समावेश गर्नुपर्ने हुन्छ। आन्दोलनका पक्षधरहरूलाई पनि हामीले छोड्नु हुँदैन, तिनीहरूलाई पनि यस अवधारणा पत्रमा राख्दा बढी राम्रै हुन्छ, मलाई पनि त्यस्तो लाग्छ। हामीले पनि केही चाहिँ यस्ता अवधारणाहरू चाहिँ हामीले राख्यौँ। हामीलाई अवधारणाहरूलाई राख्नका लागि चाहिँ तपाईँहरूले हाम्रो पार्टीले जुन निमन्त्रणा गर्नुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।